नमस्ते, म डाक्टर शिलु श्रेष्ठ, म अर्थोपेडिक ह्यान्ड सर्जन। आज म तपाईहरूलाई ब्रेकियल प्लेक्सस इन्जुरीको बारेमा भन्न गइरहेछु। सर्वप्रथम त ब्रेकियल प्लेक्सस इन्जुरी भनेको के हो? ब्रेकियल प्लेक्सस भनेको चाहिँ हाम्रो हातमा चल्ने नसाहरूको एउटा झुप्प हुन्छ। त्यो चाहिँ हाम्रो घाँटीको मेरुदण्डबाट तल आएको हुन्छ। त्यो चाहिँ सबैभन्दा मेजर नर्भ हो, जसले गर्दा हामीले हातमा छोएको, हाम्रो हात चलाउन सक्ने त्यो सबै नसाहरूको गुजुल्टो हुन्छ। अब यो कसरी हुन्छ त? सर्वप्रथम त सबैभन्दा ठुलो रोड ट्राफिक एक्सिडेन्ट, हाम्रो सडकमा हुने दुर्घटनाले गर्दाखेरि हुने चोटपटक हो यो। र सामान्यतया कतैबाट लड्यो, कतैको हाइटबाट खस्यो, त्यो कारणले पनि हुनसक्छ। अर्को चाहिँ डाइरेक्ट ट्रमा, कुनै पनि अब भनौँ न हतियारहरूले लागेको अथवा गोलीहरूले लाग्दाखेरि पनि यहाँको नसाहरूमा चोट लाग्न सकिन्छ। अब यो चोट लाग्दाखेरि बिरामीले कसरी थाहा पाउने त मलाई ब्रेकियल प्लेक्सस इन्जुरी भएको छ भनेर? बिरामी कसरी प्रेजेन्ट गर्छ त भन्दाखेरि सर्वप्रथम त दुखाइ, यो चाहिँ एकदमै सिभियर सिभियर दुखाइ हुन्छ। कुनै कुनै बिरामीहरू त राति सुत्न पनि सक्नुहुन्न र यहाँदेखि तलसम्म एकदम करेन्ट हानेको जस्तो, सिर्का हानेको जस्तो खालको दुखाइ हुन्छ। सामान्यतया औषधि खाएर पनि कम नहुने खालको पनि दुखाइ हुनसक्छ। अर्को भनेको हातमा विभिन्न ठाउँहरूमा छोएको थाहा नहुने हुनसक्छ। अर्को चाहिँ हातको कुनै कुनै बिरामीको चाहिँ यो माथिको कुम माथि उचाल्न नसक्ने हुनसक्छ। कुनै बिरामीको चाहिँ यो हाम्रो कुइना माथि तान्न नसक्ने हुनसक्छ। कुनै बिरामीको यो नाडी माथि उठाउन नसक्ने हुनसक्छ। कुनै बिरामीहरूको औँलाहरू नचल्ने हुनसक्छ र कुनै बिरामीको माथिदेखि तलसम्म कुनै पनि नचल्ने र हात एकदम पुरै प्यारालाइसिस जस्तो झुन्डिने त्यस्तो पनि हुनसक्छ। यस्तो अवस्थामा चाहिँ के गर्नुपर्छ त? सर्वप्रथम त बुझ्नुपर्ने कुरा के छ भने यो अत्यन्तै ठुलो ठुलो ट्रमा हो र यसलाई चाहिँ समयमा देखाउन सबैभन्दा ठुलो आवश्यकता हो। मैले देखेको छु धेरैजसो बिरामीहरू मकहाँ आउँदाखेरि एकदमै ढिलो भइसकेको हुन्छ, किनभने सामान्यतया चोट लाग्दाखेरि यो चाहिँ एकदमै हाई भेलोसिटी ट्रमा भन्छौँ। एकदमै ठुलो चोटपटक लाग्दाखेरि अरू पनि चोटपटकहरू योसँग एसोसिएट भएको हुन्छ। कसैको छातीको चोट हुनसक्छ, कसैको टाउकोमा चोट हुनसक्छ, कसैको पेटमा हुनसक्छ अथवा कसैको चाहिँ धेरैवटा ठाउँमा फ्र्याक्चर हुनसक्छ। अनि त्यो सबै कुराको ट्रिटमेन्ट गरिन्छ र यो नसाको कुरा चाहिँ बिस्तारै रिकभर होला भनेर छोडिरहेको हुन्छ। अनि छोडे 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 धेरै लामो समयसम्म पनि यसको रिकभरी भएन, मासुहरू सबै सुकेपछि बल्ल बिरामीहरू चाहिँ डक्टर कहाँ पुग्ने हुन्छ। त्यतिन्जेलसम्म यो साह्रै ढिलो भइसक्छ। यसको उपचारको चाहिँ एकदम समयमा हुन जरुरी छ। त्यसैले सर्वप्रथम त म के भन्न गइरहेको छु भने यस्तो खालको सिम्टम छ भने डक्टर कहाँ देखाउन एकदम जरुरी छ र टाइममा देखाउनुपर्छ। यसमा हामीले के गर्न सक्छौँ त? विभिन्न प्रकारको कुराहरू छ। मेन कुरा चाहिँ यो नसाको चोट कस्तो हो, यो खालि तन्केको हो कि, यो नसामा खालि आधी मात्रै नसाको चोट हो कि, अथवा यो पुरै नसा पुरै चुटेको पो छ कि, यो के भएको हो भन्ने कुरा चाहिँ बिस्तारै हामीलाई समयले बताउँछ। अर्को हामीले जाँच गरेर बुझ्न सकिन्छ र अर्को विभिन्न प्रकारको टेस्टहरू हुन्छ। त्यो सबै कुराहरूले हामीले बुझ्न सक्छौँ यो कस्तो खालको चोट हो, अनि त्यही अनुसारको चाहिँ उपचार सुरु गर्नुपर्ने हुन्छ। र उपचार के के हुनसक्छ त? नम्बर 1 त फिजियोथेरापी हो। फिजियोथेरापी एकदम इम्पोर्टेन्ट हुन्छ, तर फिजियोथेरापी पनि कुन हिसाबले गर्ने, कसरी गर्ने भन्ने कुरा एकदमै फरक किसिमको स्टडी हो यो, होइन? त्यसैले पहिला सुरुमा त फिजियो गर्न सकिन्छ। अर्को कुरा चाहिँ पेन म्यानेजमेन्ट। पेन म्यानेजमेन्ट चाहिँ एकदम इम्पोर्टेन्ट छ यस्तो कुरामा, किनभने यदि दुखाइ लामो समयसम्म भइरहेको छ भने त्यो दुखाइलाई चाहिँ हामीले पछि पछि गएपछि म्यानेजमेन्ट गर्न एकदमै गाह्रो हुन्छ। त्यसै कारण चोट लाग्ने बित्तिकै देखिको यो पेन म्यानेजमेन्ट गर्न एकदम आवश्यकता छ। र अर्को चाहिँ हातमा छोएको थाहा पाउने र चलाउन मिल्ने, यसको शल्यक्रियाहरू धेरै प्रकारको शल्यक्रियाहरू छ, तर जति जति टाइम बित्दै गएर बिरामीले देखाउन आउनुहुन्छ त्यति त्यति नै सर्जिकल अप्सन पनि कम हुन्छ र सर्जरीको रिजल्ट पनि धेरै नै कम हुन्छ। त्यसैले हामीले भन्छौँ कि चोट लागेको 6 महिनाभित्रमा शल्यक्रिया गर्दाखेरि यसको आउटकम धेरै धेरै फरक हुन्छ। त्यसै कारण चाहिँ विदिन 6 मन्थ्स आउनुपर्छ। तर 6 महिनामा आउने बित्तिकै तुरुन्त तुरुन्तै अपरेसन गर्ने कुरा पनि हुँदैन। यसमा बुझाउनु पर्ने कुरा थुप्रै हुन्छ, बिरामीले बुझ्नुपर्ने कुरा थुप्रै हुन्छ र अपरेसनभन्दा अगाडि पनि लामो समयसम्म अलिकति एक्सर्साइजको एकदम ठुलो जरुरी हुन्छ। त्यसै कारण म यो कुरालाई फेरि फेरि इम्फसाइज गर्न चाहन्छु कि कुनै पनि बिरामीको यस्तो यहाँ घाँटीदेखि तलसम्म आउनेको नसाहरूको चोटपटक छ भने, जसलाई हामी ब्रेकियल प्लेक्सस इन्जुरी भन्छौँ, उहाँहरूले टाइममा देखाउन एकदमै जरुरी छ।